हाई एभ्रिवान, जोरले एन्ड नमस्ते। स्वागत छ हजुरहरूलाई मेरो युट्युब भिडियोमा। यो चाहिँ हो मेरो आफ्टर वर्क, मेरो काम पछाडि चाहिँ मेरो डेली रुटिन भनौँ न। डेली रुटिन यसैबाट सुरु हुन्छ। डेली नभने पनि हप्तामा 3 दिन चाहिँ मेरो हुन्छ है। नुहाउनु चाहिँ अब डेली भइहाल्यो होइन। अब यस्तै बेडसिट चेन्ज गर्ने, रुम सफा गर्ने। रुम सफा गर्नलाई चाहिँ मलाई एकदम जोखानै हेर्नुपर्छ। बेडसिट चाहिँ म चेन्ज गरिराख्छु, मलाई मन पर्दैन कि त्यो बेडसिट एउटै भइराख्यो भने एकदम झ्याउ लाग्छ मलाई। अनि त्यसपछि रुमको डेकोरेसनहरू पनि चेन्ज गरिराख्न मन लाग्छ। पहिला झन् नेपालमा हुँदाखेरि म अति धेरै गर्थेँ कि रुमलाई घरि यता फर्काउँथेँ, रुमलाई होइन सरी बेडलाई भनेको, रुमलाई नै भनेछु क्या, अति क्या है फेरि बोल्दा बोल्दै। अनि त्यसपछि म त्यो रुमहरू चेन्ज, रुमको डेकोरेसनहरू चेन्ज गरिराख्ने, बेडलाई फर्काइराख्ने मान्छे। तर जापानमा आइसकेपछि चाहिँ, जापानमा पनि कहिले भनेपछि यो 2-3 वर्ष पछाडिदेखि हो कि लास्टै अल्छी लाग्न थालेको। यस्तो झ्याउ लाग्छ नि मलाई। कसलाई रुम चेन्ज गर्न, रुम सफा गर्न, अनि रुम सफा गर्न झ्याउ लाग्ने, कसलाई चाहिँ गरिराख्न मन लाग्ने, को को हुनुहुन्छ प्लिज कमेन्ट अन बिलो है। म जतिको त कोही पनि हुनुहुन्न होला। हेर मेरो फेरि नाटक यहाँनिर। यो चाहिँ मेरो फेभरेट पर्सनले पठाएको मेरो। कमेन्ट एन्ड बिलो गेस गर्नु होला कसले पठाएको होला। त्यति भनिसकेपछि त बुझ्नुभयो होला नि। अनि एक साइड त चाहिँ बल्ल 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 सफा गरेँ, अर्को साइड हेर्नु न भद्रा गोल। यो पनि मैले 5 मिनटमा यो चेन्ज गरिदिएँ। कति त बाँकी नै छ, तै पनि अब आधा उधी सक्नेसम्म चाहिँ यति बेलासम्म चाहिँ 10 बजिसकेको थियो क्या। कामबाट 5 बजे आएको, अनि त्यसपछि एकछिन मोबाइल हेऱ्यो, अनि त्यहाँबाट अब चाहिँ भएन भनेर उठेर पहिला नुहाएँ, अनि त्यसपछि चाहिँ अनि बल्ल रुम सफा गर्न सुरु गरेँ। म चाहिँ एकदम उल्टै खाले मान्छे छु है फेरि। अरू चाहिँ पहिला रुम सफा गरेर नुहाउँछन्, म चाहिँ पहिला नुहाएर रुमहरू सफा गर्छु, किनभने त्यति बेलासम्म कपाल पनि सुकिसक्छ। मलाई त्यो खासै कपाल ड्राई गर्न मन लाग्दैन क्या, त्यो ड्रायरले एकदम मेरो कपाल एकदम ड्राई छ नि त, फेसदेखि लिएर सबै ड्राई भइसक्यो। रुम सफा गर्दै यताउता गरिसकेपछि चाहिँ टक्क कपाल पनि सुक्छ अनि आनन्द हुन्छ भनेर हो कि मेरो चाहिँ त्यस्तो छ। म अलिकति अरूभन्दा फरक खाले मान्छे छु। अनि बल्ल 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 भित्र बाहिर किचन सफा गरिसक्यो। अनि फेरि म भाँडा के गर्छु थाहा छ हजुरहरूलाई, थाहै छैन होला। भाँडा त म 3 दिनसम्म माझ्दिनँ भनेर नि के भन्नु, अति बोले जस्तो भयो। भाँडा चाहिँ अब एक्लै त हो होइन, माझे पनि भयो नमाजे नि भयो, जहिले माझे नि भयो भनेर त भन्न मिल्दैन, तर हाइजेनिक हुनुपर्छ साथीहरू, माझ्न चाहिँ पर्छ है। मेरो कुरा नपत्याउनु होला, म सफा गरी नै राख्छु, त्यति पनि होइन। मेरो फ्यामिलीहरूलाई थाहा छ म कस्तो छु भनेर होइन त। अनि के भन्ने भन्ने भन्न लाग्यो, के भन्ने भन्ने हो। अनि त्यसपछि यतिकैमा मलाई अब फेरि तरकारी बनाइदिइहालौँ होइन, अब तात्तातोमै यति बेलामै उठेको बेलामै काम गरेको बेलामै यसो तरकारी बनाइहाल्यो भने ठिक हुन्छ भनेर हतार हतार मैले आलु र सिमी चाहिँ, आलु र सिमीको तरकारी थियो आज मेरो। अनि आलु चाहिँ एकदम उम्रिसकेको थियो क्या गाइस, कहिले ल्याइराखेको थाहा पनि छैन यार। म एक हप्तामा त मासु नै खान्छु, 2 हप्ता लगभग उस्तै पऱ्यो भने 2 हप्तासम्म त म अझै मासु नै खाइभ्याउँछु। अनि अहिले चाहिँ मैले सिमी ल्याइराखेको थियो। अनि त्यसपछि कस्तो सिमी खान पनि मन लागेको थियो कता कता देखेर, अनि त्यो सिमी काट्दैछु मैले। ओ my God, cutting त फेरि त्यो साह्रै मरद छ नि त मेरो कटिङ त, हेर्नु है त्यहाँनिर बाबा। लगभग पाक्न पाक्न थाल्यो मेरो तरकारी। टक्क तरकारी बसालिसकेपछि खाना चाहिँ मेरो बिहानै बनाइसकेको थिएँ। ओ my God, मेरो भोइस ओभर त यो 6-7 मिनटको भोइस ओभर त अति हुने रहेछ नि त गाइजहरू, अब के गर्ने होला है। रुम तरकारी सरकारी टाकटुक पारिसकेपछि चाहिँ अब आफ्नो लागि पनि टाइम छुट्याउनु पऱ्यो। अनि हल्का कपाल चिसै थियो, अनि मैले हल्का ड्राई गरेँ। त्यसपछि आफ्नो फेस केयरतर्फ लागेँ। खाना खानुभन्दा अगाडि चाहिँ टक्क फेस केयर गरेर अनि म चाहिँ खाना खान्छु। त्यति बेलासम्म स्किन केयरको सामानहरूले पनि फेसमा टक्क अब्जर्भ गर्छ, त्यही भएर चाहिँ म पहिला पहिला आफू स्किन केयर गरिसकिसकेपछि चाहिँ बल्ल खानासाना खान यताउता गर्न टाइम पनि हुन्छ नि त। अनि यो मैले अस्ति ल्याएको मास्क हो है, कुसुरीबाट ल्याएको मास्क, यसको नाम म पछि एउटा यसको सेपरेट भिडियो नै बनाएर हाल्छु। यस्तो बवाल थियो नि साथीहरू, प्रमिस यार, गड प्रमिस, यो यो चाहिँ मैले के भनेको थिएँ, रिङ्कल प्लस ड्राई फेसको लागि भनेर ल्याएको थिएँ नि त। अनि डर्माको हो यो, डर्मा लेजरको। ओ my God, म त I love it कि यो फेस मास्क। बाफ्रे, यसको रिजल्ट त हजुरहरूले अहिले एकछिनमा देख्नुहुन्छ। अब हेर्नु है त। ओ my God, म त होइन सुत्न पनि यत्तिकै बस्दिन जस्तो भएको क्या, यस्तो दामी ग्लो भएको। अनि त्यहाँ खासमा 3 मिनट लेखेको थियो, अनि मैले 10 मिनट जति राखेँ होला फेसमा। अझै पनि त्यसमा यति धेरै थियो नि होइन, त्यसमा भएको त्यो यसको लिक्विड यति धेरै थियो, त्यो पनि मैले फेसमा फाल्नै मन लागेन क्या साथीहरू, यस्तो माया लागेको नि। ओ my God. अनि त्यसपछि यो ड्राई फेसको लागि चाहिँ सायद पर्फेक्ट होला यो मास्क भन्न चाहन्छु है म चाहिँ। अब सबैको फेसमा म्याच गर्छ भन्ने पनि हुँदैन, मेरो फेसमा चाहिँ एकदम राम्रो भएको थियो। भोलिपल्ट पनि म काममा जाँदाखेरि पनि फेसमा टक्क ग्लो ग्लो पुरा ग्लो देखाइरहेको थियो कि। यस्तो बवाल हो कि साथीहरू, कसम एकपटक चाहिँ पक्कै पनि ट्राई गर्नु होला भन्दै आजको लागि चाहिँ यतैतिर एन्ड गर्न चाहन्छु। Okay, bye bye, see you another video.